हेलो गाइज, सम्पूर्णलाई है नमस्कार। म चाहिँ आज हेर्नुहोस् हाम्रो कम्पनी है, यो चाहिँ कम्पनीको गाडीहरू यस्तो छ। हाम्रो चाहिँ फोहोरको गाडी है, यो चाहिँ बलदियाको हो, साउदीमा बलदिया कम्पनीको गाडीहरू पनि अलि पुरानो पुरानै छ गाइजहरू। अब तपाईँहरूलाई म सिधै साउदीमा पनि हामीले कसरी आफ्नै करेसा बारीमा चाहिँ साउदीमा पनि कसरी गोलभेडा फलाएको छु भन्ने कुरो हजुरहरूलाई म यस्तो देखाउन चाहन्छु। ल हेर्नु होला गाइज, हेर्नुहोस् साउदीमा पनि कसरी गोलभेडा फलाउँदैछ हामीले। यता खोर्सानी पनि फलाएको छौँ। खोर्सानी चाहिँ अलिक सानै छ गाइज, तपाईँहरूलाई के देखाउनु, हेर्नु होला। तपाईँहरूलाई म यहाँ हाम्रो करेसा बारीको उस चाहिँ देखाइदिन्छु ल। गोलभेडा, ल हेर्नुहोस् गोलभेडा छ। अनि त्यसपछि लट्ठेको सागहरू पनि फलिरहेको है गाइजहरू है। ए तपाईँहरूले नपत्याई साउदीमा लट्ठे साग हुन्छ कि हुँदैन भन्ने हुन्छ होला। ल हेर्नुहोस् गाइज, लट्ठे साग पनि लठरम्म छ। यता गोलभेडाहरू फलिरह। अलि हिजो आज चाहिँ अलिक घाम चर्केको भएर अलिक गोलभेडाहरू चाहिँ अलिक सुकेको अवस्था छ है गाइज। हाम्रो साउदीको क्याम्पमा चाहिँ खजुरको बोट पनि छ। अब केही समयपछि खजुर पनि खान पाइन्छ, खजुर पनि पाक्छ गाइज होइन। अनि तपाईँहरूलाई अब देखाउनु पर्दा चाहिँ हाम्रो अब यता गाडी राख्ने, फोहोर उठाउने डब्बाहरू राख्ने ठाउँ भयो। यता चाहिँ हाम्रो बस्ने क्याम्प है। हामी चाहिँ हाल साउदी दमामको एयरपोर्ट रोडमा छौँ है गाइजहरू। ल यस्तै छ हाम्रो कम्पनीहरू, सानो कम्पनी छ, सानो भए पनि ठिकै छ है हामीलाई चाहिँ। अब यतातिर यो भए चाहिँ यो चाहिँ पिउने पानी राखेको छ। पिउने पानीको छेउमा फेरि यता बिरालोहरू पनि थुप्रो हुन्छ। पिउने पानीको छेउमा फेरि यता यहाँ पिउने पानी भयो। यता पनि गोलभेडा फलिरह है गाइजहरू। लट्ठे साग पनि छ। यस्तो हुन्छ है कबाडीमा चाहिँ, फोहोर उठाउने गाडीमा चाहिँ यस्तो यस्तोहरू पनि पाउँछ। फ्रिजहरू फालेको, फ्रिजहरू चाहिँ बेच्यो भने बिक्छ है गाइजहरू। फ्रिजहरू, फलामहरू, टाक्रा टुक्रीहरू हामी चाहिँ खोजेर बस्दैन, तर भेटिन्छ खोज्यो भने। दाइ पनि ड्युटीबाट आए जस्तो छ। हाम्रो दाजुभाइ चाहिँ एउटै कम्पनी हो, दाइले मलाई तानेको है गाइज, भिजा सिजा दिएर। म चाहिँ त्यति खर्चमा होइन, सस्तै पैसामा आएको भन्नु पऱ्यो साउदीमा। दाइले दाइको साथी र मलाई तानेको है। ल गाइज, हाम्रो कम्पनीमा गाडी हेर्नुहोस् कसरी आउँछ। अब सिधा आउने ठाउँ छैन, घुमाउने ठाउँ छैन, यसरी ब्याक गर्दै आउँछ है। ल यस्तो छ। ल हाम्रो सरहरू आउँदै हुनुहुन्छ। गाडी पनि पुरानो, मैले अघि भर्खर बनाएर ग्यारेजबाट ल्याएर राखेको थियो। ल हाम्रो यहाँ सरहरू आउँदै आउनुभयो, मेरो दाइ र दाइको साथी। ल गाइजहरू, र सम्पूर्णमा हजुरहरूलाई यसरी हुन्छ हाम्रो यहाँ। अब चाहिँ बेलुकाको 6 बज्नु 5:30 भइसक्यो गाइज, त्यही भएर चाहिँ अब काम सकाएर आएको अवस्था। ल गाइज हेर्नु, यस्तो छ हाम्रो कम्पनीको गाडीहरू जम्मा 5वटा छ है गाइज। अझै दुईवटा 4वटा भयो, अब एउटा अझै आउनु बाँकी छ। अनि रह्यो यो टुलहरू सबै हामीले चाहिँ फोहोर उठाउनेबाटै लिएर आएको है गाइज। भन्न खोजेको हाम्रो त्यो हौया फोहोर उठाएको हुन्छ, त्यसमा यस्तो टुलहरू, सोफाहरू सबै हामीले चाहिँ ए हान्छ के हो यसले, यो टुलहरू सोफाहरू चाहिँ सबै साउदीमा चाहिँ फाल्छ है गाइस। त्यही फालेको सोफाहरू चाहिँ बस्नुहुन्छ भनेर रुममा लिएर आएको। हाम्रो किचन देखाउँदैछु तपाईँहरूलाई फेरि। किचन यस्तै छ, नेपालीको किचन अलिक फोहोर फोहोर नै हुन्छ। नेपाली इन्डियनको यता रह्यो भने हाम्रो चाहिँ यता। ल गाइस, आजको पाक्ने भनेको अन्डा र आलु करी हो कि, अन्डा र आलु करी। यहाँ आलु छ है। हामीले चामल राखेको छ यतातिर, चामल चाहिँ यसमा राखेको छ है, जारको उसमा काटेर। ल गाइस, फेरि फेरि भेटौँला। अब साउदीमा यस्तै हो, बसिया छ, खाइया छ, कमाइ धमाइ होस् नहोस्। ल धन्यवाद गाइज है।